दाँतले हुँदैछ। हो।
हेलो बिन्ता राई, हाई। हस्पिटल गइएको थियो आमाको यसो फलोअपमा होइन। अनि आज चाहिँ खासै भिडियो बनाउने मुड थिएन, फेरि यसो सोचेँ अब अलिक टाइम लाग्ने भयो घर फर्किनको लागि। आमाको सपिङ छ अरे लगनखेलमा किनमेल, अनि त्यही भएर फेरि खाँदै गरेकोबाट चाहिँ मैले सुरु गरेको भिडियो चाहिँ। साथीहरू नमस्कार। आमा हामी म खाजा खाँदैछौँ हस्पिटलदेखि निस्किएर। किन आमा खानु न बिस्तारै, उसले त अनि 2 प्लेट खाइसक्यो। अनि के अरे नान रोटी चिकन, अनि त्यसपछि यो के हो बिनु? पालक पनिर। मिठो छ है बिन्ता? प्रायः हामी हस्पिटल आउँदा यहीँ खान्छौँ है खाजा। आमा पनि मोमो चपाउनु हुँदैछ कि रोटी? मोमो।
रहेछ काम भएन छ नि त।
ए
आमा अलिक खानु न मोमो, एक दुईवटा त खानु। त्यो चार पिसले अगाइ जानु भएको त्यति नै नि। यो पालक पनिर पनि मिठो छ त आमा।
आमालाई मोमो त्यति मन पर्दैन नि त, फेरि आमाको यस्तो रोटीहरू खान दाँत पनि एकदम उयो छ कि निकाल्न पनि मिलेन है। दिनु मोमो यम्मी।
यम्मी। टिस्यु। हाम्रो आमाको चाहिँ फेभरेट डिउ हो, डिउ खाएपछि जिउ लाग्छ, नखानु भन्दा मान्नुहुन्न। होइन, लक्ष्मीले फोन गरेर गइसक्यो उसले।
लक्ष्मी फोनमा बोलेर गइसक्यो। अनि उसले नै भन्यो आमालाई यसो घुमाउनु भएको कन्टेन्ट किन नबनाएको। आज त मलाई हस्पिटलमा अब खासै भिडियोहरू पनि गर्नु राम्रो होइन नि त, त्यही भएर नगर्ने भनेर बसेको। अनि अहिले भर्खर फोन गर्यो लक्ष्मीले, अनि आमालाई यसो घुमाएको बनाउनु नि दिदी भन्यो। अनि सुरु गरिहाल्यौँ क्या हामीले बिन्ता र मैले चाहिँ।
लगनखेलतिर घुमाउनु लानु के पो भन्दै थियो। म त नै अगाएँ, दुईवटा नान रोटीले भएको। अब खोइ
आमा पनिर खानु न।
रोटीले ड्याम्मै भइगयो, सब्जीहरू त खासै खाइएन। अनि अब त्यतिले अगाउनु भयो त आमा? पुग्यो अब त्यतिमा।
र मेरो भिडियो हड्डी तान्दै यस्तो निकाल्दैछ नि के हो?
अँ, तपाईँले कति बेला निकालिदिनुहुन्छ, मैले पनि तपाईँको निकालिदिँदै थिएँ, यस्तै मासु तान्दै गरेको।
आमा हड्डी कस्तो मिठो रहेछ होइन? हातले खानु, हातले खानुको मजै अर्को है। हामीले हात चाहिँ फर्स्टमा आएर साबुन पानीले धोइदायो। किनभने म मजा सक्दिनँ नि,
म त अगायो,
त्यही भएर मलाई।
म नि अगाएको थिएँ। आमा डिउ खानुहुने अझै? भयो भयो, पुग्यो त्यति भयो।
आमा खाइसक्नुभयो? बिनु खाइसक्नुभयो? ल अब हामी उठौँ होला, पैसा तिर्नु पर्यो होला।
पैसा कसले तिर्ने?
पैसा म तिर्ने।
पर्दैन, म बोक्छु त सबै।
होइन खै त ल्याउनु त, त्यसमा उ गर्दै
गाडीले बोक्छ मान्छे।
गाडीले ट्याक्सीले जाऊँ आमा, निस्किनु। गएँ पैसा तिर्दै। बाहिर चाहिँ पुरा पानी परेर यतिखेर पानी आइरहेको छ साथीहरू। यतिखेर चाहिँ जाउलाखेलमा अब चाहिँ हामी ट्याक्सी बोलाएर लाग्दैछौँ लगनखेल। आमा बिनुले ट्याक्सी बोलायो, ट्याक्सी बोलायो बिनुले? ए बोलाउँछ।
हामी यता जानुपर्छ होइन?
हजुर हामी यता जाने हो। यतिखेर चाहिँ छौँ हामी जाउलाखेलको चोकमा।
के अरे हप्काउँछ हौ, के अरे किन चाहियो मलाई बिल?
बिल हेर्नुहुन्न नि।
मलाई किन हेर्नु पर्यो? साथीहरू हेर्नु न, यहाँनिर पुरा बिल दिन्छ होइन, बिल दिन्छ के। कस्तो बाठो छ कि मेरो बहिनी त, कस्तो बाठो छ। यता हेर, आमाले लगाइदिनु भन्नुहुँदैछ, बुवाको खर्चमा लगा भन्नुहुँदैछ। लगाइदिनु आमा।
लगाइदिनु लगाइदिनु।
त
अनि के लाउनु पैसा चाहिँ लाउनु।
बुवाको त्यत्रो पैसा छ लगाइदिए भन्नुहुँदैछ। गाह्रो छ हौ, गाह्रो छ।
ल ल ल।
ट्याक्सी बोलाउँ जाउँ। जाउला खेलमा पानी पर्यो। यहाँ आमा र बहिनी चाहिँ ट्याक्सी पर्खिनु हुँदै हो। यो हो हाम्रो घरिपछि हाम्रो ट्याक्सी आइपुग्यो। अब हामी लाग्यौँ लगनखेल। आमाजी बस्नुभयो ट्याक्सीमा।
पानी परेर त है आज त कालो निलो भएर लगनखेल त्यो सब्जी मन्डी छ नि भाइ, यता सब्जी मन्डी।
लगनखेल कहाँनिर हो? शान्तिमणि
सब्जी मन्डी
सब्जी मणि भनेको कहाँनिर पर्यो?
हजुर, यता पछाडि छ नि त्यो के अरे सन्चेको हो त्यता।
पाटन हस्पिटल छेउमा।
पाटन हस्पिटल।
हजुर
यो भाइको अनुहार त आयुषको जस्तै फेस हो होइन?
हजुर।
ल लगनखेलको अवस्था यतिखेर पानी जनक है बिन त, पानी जनक छ, पानी परेर। साथीहरू अब हामी चाहिँ लाग्यौँ लगनखेलको सब्जी मन्डी।
दिदी म एकछिन पसल भन्ने ए पैसा हो।
के अरे बिनु,
झोला निकाल।
के भनेको बिनु, त पसलको सामान लिन जाने? हामी चाहिँ सपिङ गर्नु पर्यो। ल आमा किन्नु गइसक्नुभयो उहाँनिर, आमा किन्नु जानुभयो। खतरा हुनुहुन्छ हाम्रो आमा। आमालाई साग लानुहुन्छ अरे।
हो।
पाउको 30 इस्कुस तपाईँ लानुहुने र आमा? इस्कुस डोमेस्टिक? ए यो अहिले लान्छु नि। ए ल साउ, बिचरा साउजीले यो के अरे, तपाईँहरू के भन्नुहुन्छ? मरिङ्गो सज्जनको भिडियो निकालिदिनुहोस् न भन्नुहुँदैछ। यहाँ चाहिँ अहिले पनि पाइराख्दो रहेछ है, सिजन अफ भए पनि जस आइराखेको छ। यता हाम्रो साउजी हुनुहुन्छ, इस्कुस मालिक, इस्कुस मालिक। आमा चाहिँ उता पुरा होइन। ओ भाइ छानेर छानेर म छानिदिन्छु है, त्यो छिप्पिएको नलाइदिनु है, बुढाबुढी मान्छेको दाँतले हुँदैन। यहाँ यी सिजनको फलहरू सब्जीहरू सबै रहेछ लगनखेलको सब्जी मन्डीमा है साउजी। अहिले म तपाईँकोमा पनि किन्छु नि। हाम्रो आमालाई मनपर्ने फेभरेट इस्कुस, नयाँ इस्कुस मनपर्छ है आमा तपाईँलाई? राम्रो लाग्छ। भर्खर नयाँ हाम्रो चाहिँ बारीमा फलाइसकेको छैनौँ। सपिङ धमाधम आमाले बोडी लिनुभयो, बोडी पनि कस्तो राम्रो खालको रहेछ। साग आमा अर्कै दोकानको हो, पर जानुपर्छ, म लान्छु तपाईँलाई साग पसलमा। घरमा काँक्रा छ भन्नुहुँदैछ आमाले। पैसा दिनुभयो त आमा? पैसा दिनुभयो? कति ज्ञानी भाइ, आमाको झोला पनि बोकिदिइरहेछ। आमाको हिसाब किताब भयो। अब हामी जाँदैछौँ साग पसल। भयो भयो, खै ल्याउनु आमा, म बोक्छु, ल्याउनु जाऊँ उता, जाऊँ उता अगाडि छ, अगाडि। अब हामी लाग्यौँ साग पसल। आमालाई म अब लाँदैछु साग पसलतिर। साग पसल आमा निङ्गोरो लानुहुने भयो?
भयो कान्छी बुवाको
उसो भए अगाडि पनि छ सागहरू, यही लानुहुन्छ त? कसरी होला मुठाको?
मिलाएर दिनुभएको भए हुन्थ्यो।
कतिवटा लाने?
एउटा
90 रुपियाँ। 10 रुपियाँ छोडिदिएँ आमाको
निङ्गुरो चाहिँ कसरी होला?
न्युरो त्यो 100 रुपियाँ, उताको कालो न्युरो छ नि त्यहाँ, त्यो हरियो निकाल्नु, कालो मुनिको दुईवटा मात्र कालो छ त्यही मुनि।
यही मुनि
त्यो मुनि कालो दुईवटा छ, त्यो 150, 150।
यो चाहिँ कालो निङ्गुरो, यो मिठो?
औषधि राम्रो राम्रो, सुकाएर बाहिर लानेहरूले पनि लान्छ त्यो चाहिँ।
हजुर। ए यो हो, खाने चाहिँ यो अर्को निङ्गुरो जस्तै नै हो नि। बहिनी,
कालो न्युरो भने औषधि पनि हो, सबैभन्दा राम्रो
कालो निङ्गुरो खाने त यही सिस्टम, खाने त यही पाराले, तर मिठो चाहिँ यो। किन यो जडीबुटी हुने हो?
त्यो 40 रुपियाँ चाहिँ तिनवटा होला, 100 रुपियाँ
यो कालो निङ्गुरो चाहिँ राम्रो, मलाई चाहिँ यो दिनुहोस् ल।
एकदम राम्रो।
आमा निङ्गुरो लानुहुन्न?
एउटा मात्र कि दुइटै लाने?
नै, एउटा मात्रै लान्छु।
के कान्छी नलाने कि निङ्ग्रो बुवाले के
निङ्गुरो लानुहुन्न? हुन्छ, त्यही आधा आधा खाम, धेरै रहेछ। हवस् आमा। ल पुग्यो आमा सब्जी।
पुग्यो
कालो निङ्गुरो चाहिँ पाइल्सको पनि दबाई अरे, उहाँ साउनले भन्नुहुँदैछ।
कोन त है तल मात्रै भारी
होइन, म बोकिहाल्छु। उतापट्टि जाउँ न आमा, खरबुजाहरू पर त राम्रो पाउँछ, नरिवल पानीहरू। हिँड्नु जाउँ। ल हाम्रो चाहिँ यहाँ निङ्गुरो सपिङ भएर अब फेरि हामी लाग्यौँ खरबुजा खोज्नु। ल यहाँ चाहिँ आमाले फेरि किन्नुभयो, यहाँ म दिन्छु।
है। होइन
फर्सीको गट्टा पनि किन्नुभयो, यो पनि आमाको फेभरेटमा पर्छ। हाम्रो आमाको फेभरेटमा फर्सी गट्टा पनि आउँछ। यहाँ धमाधम सपिङ।
खोइ त्यो झोला
म झोलामा बोकिहाल्छु, तपाईँ टेन्सन नगर्नु, तपाईँ किन्ने काम मात्रै गर्नु होला आमाश्री। कति रे आमा उसको चाहिँ? कति रे गट्टाको? ए फिर्ता दिँदै हो, गट्टाको फिर्ता आउन लाग्यो अब हाम्रो। कति भयो फर्सी भाइ? 120। आमा पैसा गर्नु हुँदैछ।
भयो कान्छी
भयो आमा। यता पनि फर्सी मुन्टा कस्तो राम्रो रहेछ हौ, कुल कुल परेको है।
हो कान्छी त्यो
जाऊँ त हामी अब उता उ किन्नलाई। आमा यस्तो खालको बोडी मन पर्दैन मसिनो?
यसो छिप्पी गएको अघि कसले किन्यौँ नि त त्यहाँ पर।
ए त्यति नै, उता जाऊँ त अब, बिन्तालाई पनि भेटिन्छ उता। यता मासु पसल, मासु पसल हुँदै हुँदै हामी लाग्यौँ खरबुजा पसल। आमा के के किनिदिनुहुन्छ है?
यहाँ लान्छ।
आमा जिउँदो माछाहरू के यहाँ त सिसामा
ए माछा राखेको थियो यहाँ
अँ बेच्नलाई के। आउनु त यता, बिन्ता यतै गएको छ उसको सामान ल्याउनुलाई। ऊ यतापट्टि होलसेल छ के। साथीहरू यहाँ भव्यताको साथमा आमा छोरी सपिङ हुँदैछ होइन, सब्जी लगनखेलको सब्जी मन्डीमा। ए उहाँ पनि आइसक्नु भएछ त, कसलाई खोज्दै आएको?
भयो, अब जाने हामी।
खरबुजाहरू खोजौँ न आमाले। खै के कति ल्याएछ?
त्यो छैन र अगाडि।
यति नै धेरै उठाउनु पर्ने सामान? ए बहिनी त, बहिनी नमस्कार। यहाँ अब हाम्रो चाहिँ हुन्छ घर लानलाई नरिवल पानी। खै आमा कति जानुभयो? आउनु न आमा, एउटा नरिवल बुवालाई लगिदिनु पर्छ कि।
फेरि झोलो थिएन।
हजुर छैन, ट्याक्सीले सामान जति नै बोक्छ।
ए
पानी रसवाला है बिनो। च्याङ्राको मासु लान्छस्? नलाने?
नलैजाउँ मासु त सबै त के खालको आएको नि।
खालको आमा त्यही त।
के अरे सुन न, एउटा आमालाई एउटा बोलाई पर्दैन मलाई।
ए अँ
पर्दैन पर्दैन
खानु न आमा, राम्रो हुन्छ के। आमालाई चाहिँ चुराहरू पनि किन्नु पर्ने थियो। यता कता छ कस्मेटिक?
पर्दैन, भोलि भयो रात पऱ्यो
पर्दैन,
यता त बाहिर निस्किनु पऱ्यो फेरि पानी
बाहिर निस्किनु पानी पर्यो है साँच्ची। अब के गर्ने होला है?
ट्याक्सी
ट्याक्सी खोजेर जाऊँ, ट्याक्सी खोजेर स्वाइँ जाऊँ भन्नुहुन्छ।
अनि तपाईँहरूको चाहिँ के के भयो त सपिङ चाहिँ?
हाम्रो
दुई बोरै भयो त।
400 आएको
भाइ अर्को पनि एउटा काटिदिनु ल, त्यो चाहिँ लाने
ए नरिवल खाने
आमालाई।
हो नि।
दुइटै लाँदा पनि हुन्छ नि त।
कसरी
आमा उठाउनु भएको छ नि त खाजा खानु भयो।
भाइ?
काटिदिनु।
एउटा त्यो पनि प्लास्टिकमै राखिदिनु ल।
सुन्नु न, यो भोलि खाँदा पनि हुन्छ, नरिवल फ्रिजमा राखेर कि बिग्रिन्छ?
अर्को पनि काटिदिनु न,
आज एउटा भोलि एउटा खाँदा हुन्छ।
अर्को पनि एउटा काटिदिनु न भाइ।
खानु न आमाले। नखाने। हाम्रो एउटा नरिवल आइसक्यो। आमालाई 200 रुपियाँ। अब त्यो काट्दै गरेको बुवालाई लगिदिनुपर्छ।
यो चाहिँ बुवालाई लगिदिने?
त्यो चाहिँ बुवालाई लग्ने गरी। अनि यता पनि आउँछ त छिट्टा छाट्टी, हामी भाग्नु बाहिरबाट। र बिन्ताले चाहिँ अब नरिवलको पैसा तिर्दै यहाँ नरिवल प्याकिङ हुँदैछ। बोलाउँ ट्याक्सी। अब हामी ट्याक्सी बोलाउँदैछौँ, पानी परेर बर्बाद छ।
छैन अब।
भित्र रातो खालको के एउटा जोखिदिनु त। खोइ आमा, अब कति वेट हुन्छ? हुन्छ यहाँ कति? 3 किलोको? ल मिलाएर दिनु ल भाइ। हामीले किन्यौँ खरपूजा। यति मात्र, अरू के लानुहुन्छ र आमा? भयो।
नलाने काँचो होला नि
भित्र मजाले पाएको रातो छ, लालवाला हे अरे।
अनि बाहिर त हरियो छ त। ए हरियो देख्छु मेरो आँखा नै कस्तो भयो।
हरियो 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 नै भन्छ। ल जाउँ जाउँ।
जाऊ
ल अब लगभग हाम्रो सपिङ सकियो।
हो
यहाँ बहिनीले चाहिँ पुरा इनड्राइभलाई बोलाउँदैछ, हो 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 गरेर, ह ह तारे ह ह भन्दै, हरियो डाँडा माथि हलो जत्ने साथी पुरा हो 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 गरिसकेँ मैले। मलाई फेरि गीतमा आइहाल्यो आमा। बिनु त्यो यो ठुलो छ आमाले बिचरा। खोइ के गर्ने त हौ, पानी पर्यो। यहाँ आमाको अरू पनि किन मिल्थ्यो, आज त्यतिकै भयो। अब जाने हो हामी घर।
कति वर्ष पुग्नु भयो अरे?
सुतरी
70। आया 70 पनि होइन, 70।
आमा हँसाउनु 70 पनि होइन, हँसाउनु भयो नि आमा।
हाम्रो आमाले हँसाउनु अनि अनि त हाँस्नु
हाम्रो ट्याक्सी आयो हौ। हाम्रो साथीहरू 70 भनेको कति हो? हाम्रो आमा 70 वर्ष पुग्नु भयो अरे। हामी हिँड्यौँ ट्याक्सीतिर अब।
अनि पानी पऱ्यो त दिदी, सिसाभरि त सबै पानीको छिटा मात्रै छ त। ठ्याक्कै यहाँ आइपुग्ने बित्तिकै जहिले जाममा पर्नुपर्छ यसो 2-4 मिनट, तर ठ्याक्कै आइपुग्ने बित्तिकै जाम पनि खुल्यो।
यहाँ छ फेरि। साथीहरू हामी चाहिँ होइन हस्पिटल फलोअप गएको, अनि विनिताको चाहिँ दुईवटा आँखा देखेर मलाई रिङ्गटा
तपाईँहरूलाई निकालिदिएको नि हौ मैले राम्रो राम्रो आमा र दिदीलाई।
कुरुप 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 झिकझिक झिकझिक पार्दैछ होइन। के गर्नु, हामी अब पर्फेक्ट छौँ क्यामराम्यानहरू होइन साथीहरू।
लु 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 हजुर।
अनि हामी चाहिँ अब फलोअप गएर आउँदैछौँ, अनि खाजासाजा खायौँ, अनि लगनखेलमा सपिङ गऱ्यौँ। अनि आमाले भन्नुभयो तपाईँको उमेर कति अरे आमा?
मेरो सुतुरी
हजुर सुतुरी भनेको चाहिँ कति हो मलाई पनि भनिदिनु होला। मैले किन मैले पनि आजै सुनेको यो सुतुरी वर्ष भनेको चाहिँ कति हो।
70 चाहिँ सुनेको, 70 चाहिँ सुनेको थिइनँ मैले पनि।
सुतुरी चाहिँ सुनेको छुइनँ, तर आमाले मजाक गर्नुहुन्छ।
70 भनेको मैले जिब्रो बङ्गे छ र सुतरी भनेको।
आमा चाहिँ आमालाई कस्तो गीत गाउनु मन लाग्छ साथीहरू।
गीत गाउनु त आमाले एउटा।
सलल पानी कसरी बिताउला यो जिन्दगानी, यो जिन्दगानी कसरी बिताउला यो जिन्दगानी।
हुइ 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 70 वर्षमा चाहिँ
ऐँसीको ठैमा देव माया बस्यो लौ लौ लाली ओठैमा, लाली ओठैमा देव माया बस्यो लौ लौ लाली ओठैमा।
हुइ हुइ
रातैमा।
साथीहरू, हामी चाहिँ अब होइन आमाले गीत गाउँदा एकदम गाउनुभयो, हामी सुन्दै सुन्दै ढोलाकी उकालो आइसक्यौँ, लगभग घर आउनेको तयारीमा छौँ। अनि आमाले अब अलिकति गाउनु पाउँदिनँ भन्नुहुँदैछ। गाउनुहोस् आमा, घर पुगिन्जेल गाउनुहोस्, किनभने आज हामी फलोअप गएको, आमाको रिपोर्ट पनि एकदम राम्रो होइन, सुध्रेर आएको हुनाले आमा ह्याप्पी ह्याप्पी हुनुहुन्छ है। ए ल गीत गाउनुहोस् आमा। क्यामराम्यान बिन्ता छँदैछ, घरै पुगिन्जेल पनि खिच्छु है बहिनी। ए सब्जी पो ल तपाईँ गाउनुहोस् आमा, गाउनुहोस्।
गीत गाउनु आउँछ र त्यो मान्छे।
आउँछ।
पानीको पातैमा दिन गए पनि लौ जाउँला रातैमा, जाउँला रातैमा दिन गए पनि लै जाउँला रातैमा।
जाउँला रातैमा।
चम्बारे चौकी छेउ कुना माया लौ कोही लाउने छौ कि, कोही लाउने छौ कि छेउ कुना माया लौ कोही लाउने छौ कि।
ल चौकी। कोही लाउने छौ कि। आमा तपाईँलाई कसरी यसरी गीत गाउन आयो? कसरी यसरी गीत गाउन आयो?
ए यस्तो त जङ्गलमा कति गीत गाइन्छ।
धेरै पहिले बचपनमा गाउनुहुन्थ्यो साथीहरूसँग यसरी?
दाउरा घाँस गर्दा
गीत गाएको के
सबै साथीहरूभन्दा तपाईँ नम्बर वान हो गीत गाउने?
होइन,
सिपालु हो।
तर दिदी उ बेलाको समयमा त सबै गाउने नै हुन्थ्यो होला हौ।
म जस्तै गीत गाउने नै थियो।
सबै साथी सबै गीत गाउनुहुन्थ्यो?
म चिलाउनेको रुखमा यत्रो यत्रोमा बस्थेँ, हाँगा झार्थेँ, मलाई नै पछ्याउने डोको लिएर छ सातजना।
ए साथीभाइले? अँ
गीत त कति गायौँ गायौँ नि।
है, उसो आमाहरूसँग।
पुछे छामी त म छिन भन्दा नाना म तल जागिरी दिदी थुप्रै के लालाचुङ्गे नि।
हजुर। ए हजुर, उहाँको दिदीहरू।
अब उसको बहिनी माइली कति थियो त्यो मेरो चतुरी भदैनी लगाउने उनको केशरताको छोरीहरू कति थियो नि।
ए तपाईँको साथीहरू। अनि दाउरा गयो, घाँस गयो, अनि गीत गायो।
एउटै गीत गायो, जङ्गलै उजाड भयो।
अनि त्यो साथीहरू चाहिँ कता गयो आमा अहिले?
तिनीहरू एउटा त्यही धालाचुङ्गे फुपू, त्यहाँदेखि उसको बहिनी अहिले
हजुर।
दिदी उहाँ त कान्छी हो नि त।
र त कान्छी हो ठुली, ऊ खिरुलीमा छ, माइली उमा नै छ पदपुरतिर कतादेखि पदम कुमारी फुपैलाई।
ए तपाईँको साथीहरू। अब चाहिँ हामी लगभग घरको छेउछाउतिर आइपुग्न लाग्यौँ। आमाले गीत पनि गाइसक्नुभयो होइन आमा? गीत गाइसक्नुभयो। यता बसिराख्नु भएको छ हाम्रो आमा। नरिवल पानी जोगाएरै बोक्नु भएको छ आमा कि ढल्क्यो?
छैन ढल्केको
हाम्रो आमाले पक्रिनु भएपछि त के डर न डर नि है।
र त।
अझै मान्छेलाई चिमट्नु पायो भने त आमाले त भुतुक्क पारिदिनुहुन्छ नि आमा। मलाई त बिनु अझै पनि आमाको चिमठाइ त सम्झ्यो भने कस्तो डर पो लाग्छ हौ। करेन्टै लागे जस्तो, करेन्टै लागे जत्तिकै चिमट्नुहुन्छ हामीलाई आमाले। त्यो आमाको चिमटाइ सम्झिँदा मलाई अहिले पनि डर लाग्छ।
रिस उठ्यो कि बटारिदिन्थेँ छेपारीको मासु।
ए करेन्ट करेन्ट बिनु, करेन्टले कहाँ त्यति हान्छ होला र होइन? ओइ बिनु, त्यहाँ बोल्दैन, सुत्यो कि के हो त्यो त?
हो हो भन्दैछु, घाँटी खस्काएको छ त्यति बेलै तपाईँ बोलाउनुहुन्छ त्यति बेलै।
धेर मोमो तातो मोमोले के घाँटी थियो बहिनी?
खोइ थाहा छैन।
मैले यतिखेर बोलाएँ अरे, उसले हो गर्यो अरे, मैले सुनिनँ अरे। तर मेरो विचारमा त्यो मान्छे सुत्यो जस्तै लागेको छ।
गुरुजी
ल हाम्रो आमा बिदा मागिसक्नुभयो। हाम्रो गुरुजी भाइलाई बल्ल बल्ल ल्याइ पुऱ्याउनु भयो भन्नुहुँदैछ।
अनि के गर्नु त, बल्ल बल्ल ल्याउनु भयो हामीलाई। अनि
खै ल्याउनु, यो पक्रिदिन्छु म।
लु त यो ए सामान त निकालेकै छैन त।
म निकाल्छु। होइन छैन त नि सामान, यो तपाईँको।
छ उ त्यहाँ दुइटा छ।
ए म निकाल्छु।
लु म पक्रिन्छु त।
हस्।